र ज्ञानुले भित्र के गर्दैछन्?
खाना पकाउँदै होला नि। आज ज्ञानु भएकोले मैले पनि कति समयपछि आज खाना पकाउनु परेन। कति आनन्द भएको छ आज त।
बसन्ते, त आज हाम्रै घरतिर बस, शिशिरसँग सुते पनि हुन्छ। ज्ञानु र राधा तेरो घरतिर गएर सुत्छन्।
अब छोरी मान्छे मात्रै रातको समयमा गएर सुत्दाखेरि डराउने होलान्।
केही हुन्न, त सहरबाट आउनुभन्दा अगाडि पनि भाउजू एक्लै बसेको घर हो त्यो, त्यही भएर केही डर मान्नु पर्दैन के। त्यसैले अब भाउजू माइतबाट नफर्किन्जेल ज्ञानु र राधा उतै बस्छन्, हुन्न र?
हुन्छ, अब मैले के भनौँ त काकी, डर त लाग्दैन होला के रे?
लाग्दैन, झन् ज्ञानु जस्तो साहसी मान्छेको साथमा बस्नु पाउँदा के को डर लाग्नु?
ल ल, त्यसो हो भने त खानासाना खाएर ज्ञानुलाई लिएर बसन्तेको घरतिर जान त।
हुन्छ, छुटेर बसेको यति समयपछि बल्ल आज भने सबैजना सँगै यसरी बस्न पाइयो। सायद अब हामीलाई बाहिरी मान्छे कसैले पनि हेपेर बोल्न सक्दैन होला।
तपाईँले सही भन्नुभयो काकी, हामी आफन्त आफन्त बिचमा फाटो आयो भने यसको फाइदा बाहिरी मान्छेले लिन्छन्, तर हामी एक भएको देखेर जल्नेहरू सधैँभरि उनीहरूलाई यसरी नै जलाउँदै जलाउँदै लान सकियो भने पक्कै पनि उनीहरू एक दिन खरानी हुन सक्छन् र हामीमाथि कहिले पनि त्यसरी औँला उठाएर कोही पनि बोल्न सक्दैनन्।
मलाई पनि खुसी लागिरहेछ, दसैँको दिनदेखि हामीलाई दुर्गा भवानीले मिलेर बस भनेर शक्ति प्रदान गरे जस्तो लागेछ। तर शिशिर र ज्ञानुले भित्र के गरेछन् कोनि? ज्ञानुलाई फेरि दाउरामा खाना पकाउन नआउने होला।
तपाईँले कहिले यसरी दाउरामा खाना पकाउनु भएको थियो र?
ल, म पहिला गाउँमै हुर्केकी केटी हुँ। मलाई घाँस दाउरा चुलो चौको सबै गर्न आउँछ।
ए, अनि एउटा कुरा भनौँ?
भन्नुहोस् न।
मलाई त खोइ किन किन तपाईँ यो गाउँमा आइसकेपछि मधु भाउजूको झल्कै मेटिएको जस्तै भएको छ।
हो र?
हो नि। अनि तपाईँ आएको भएर बसन्त दाई पनि निकै खुसी हुनुभएको छ।
साथी भेट्न आएको बेलामा तपाईँको दाइ खुसी नभएर भो त? यदि मैले दुखी भएको देखेँ भने तपाईँको दाइको त कानसान पोरख दिन्छु मैले।
ज्ञानु, ए ज्ञानु,
हजुर काकी,
एकैछिन बाहिर आऊ त।
तपाईँ बस्दै गर्नुहोस् है, मलाई काकीले किन बोलाउनु भएको हो, एकछिन गएर आउँछु।
हस्।
किन बोलाउनु भएको काकी?
खाना पाक्यो त?
पाक्नै लाग्यो, भोक लाग्यो र तपाईँहरूलाई?
त्यस्तो होइन, आज तिमी र म खानासाना खाएर बसन्तेको घरमा गएर सुत्ने कुरा भयो। अनि शिशिर, बसन्ते, शिशिरका बा भने यतै सुत्छन्।
भइहाल्छ नि।
डर त लाग्दैन होला क्यारे?
लाग्दैन, के को डर लाग्ने हो र?
नडराए भइगयो नि। ल ल हिँड तिमीहरू खानासाना खाएर बसन्तेको घरतिर गएर सुत, अनि हामी नि सुत्छौँ। खै किन हो किन, मलाई त थकाइ लागेछ।
काकी, तपाईँसँग केही फेर्ने कपडा त छैनन् नि?
धोती लगाउँछौ र?
भए त लगाउनु हुन्थ्यो नि।
ल ल, खानासाना खाएर उतै बसन्तेको घरतिर गएर फेरौली। आज त तिमी भएकोले साँच्चै घर झलमल्ल भएको छ। हिजो अस्तिको दिनमा बौला जस्तो भएर हिँड्ने हाम्रो बसन्ते पनि आज बल्ल अलिक थिरमा आएको छ।
ल ल हिँड खाना खानलाई, तिमीहरूलाई गफै गर्न मन लागेको भए बसन्तेको घरतिर गएर गरौला। बसन्ते आइज जाउँ।
आहा, कति राम्री देखे कि। साँच्चै तिमी यो घरको बुहारी भयो भने त यो घरै झलमल्ल हुन्थ्यो होला।
त्यो भाग्य ममा छैन काकी। बसन्ते मधुको हो, मैले बसन्तेलाई मधुबाट खोज्न मिल्दैन। र अर्को कुरा, भाग्यमा लेख्दै लेखेको छैन भने तपाईँले मात्र भनेर कहाँ हुन्छ र काकी?
भाग्यमा नलेखे पनि कहिलेकाहीँ नसोचेको हुन्छ भन्छन् के रे, के थाहा तिम्रो भाग्यमा लेखेर तिमीलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै भाग्यले यहाँसम्म ल्याएको हो कि।
यस्ता कुरा नगर्नुहोस् काकी, भित्ताको पनि कान हुन्छ भन्छन्। यही भित्ताहरूले बसन्तेलाई यो कुरा सुनायो भने के हालत होला?
केही हुन्न, एकछिन रिसाउँछ अनि शान्त हुन्छ। हाम्रो बसन्तेको धेरै बेर रिसाउने बानी छैन के नानी।
बरु बसन्ते हाम्रो घरबाट उठेर आउनुभन्दा अगाडि पूजासुजा गर के नानी, अनि त्यसपछि सँगै घाँस काट्न जाउला।
पूजा गर्न मिल्छ र?
किन नमिल्नु, मिलिहाल्छ नि। अब जेठान दिदी नआएसम्म अब पूजा गर्दै आएको घरभित्रको मन्दिर र तुलसीको मठलाई यत्तिकै राख्न भएन क्यारे। जाऊ भित्र पूजाको थाली होला, खोजेर पूजा गर।
आस।
ए त पानी लिएर आइसकिछस् त?
अँ आएँ दाइ। ल ल हातमुख धुनुहोस् र अनि चिया खाएर दुई भाइ मिलेर घाँस काट्न जानुपर्छ। आमा र ज्ञानु यतै आएर खाना पकाउँछन्।
बरु म एकपटक घरतिर गएर पूजासुजा गरेर आउँछु नि, हुन्न र?
ज्ञानु र आमा हुनुहुन्छ त उतै, उहाँले गर्नु होला नि।
ज्ञानुले किन गर्ने? ज्ञानु न हाम्रो घरको बुहारी हुन् न त कोही आफन्त नै, त्यसैले मिल्दैन ज्ञानुले गर्न।
मिल्दै नमिल्दै भए जानुहोस् न त, अनि आउनु होला, घाँस काट्न जाउँला दुई भाइ।
ल ल म गएँ है।
ए त पानी लिएर आइसकिस्? अनि बसन्ते खै त?
दाइ त पूजा गरेर आउँछु भनेर घरतिर जानुभयो बा।
ज्ञानु र राधा छँदैछन् नि, किन जानु परेको होला त्यसलाई बेकारमा आफ्नो मन बिगार्नलाई?
ज्ञानुले पूजा गर्न मिल्दैन अरे के बा?
किन नमिल्ने हो र? ज्ञानु महिनावारी भएको भए पो नमिल्ने हो त।
ज्ञानु घरभन्दा बाहिरको मान्छे भएर घरको पूजा गर्न मिल्दैन अरे के बा? कस्तो नबुझेको होला।
कसले भनेको? बसन्तेले?
अँ, बसन्त दाइले भनेको।
नचाहिने कुरो, जा गएर भित्र गएर छिटो चिया पका।
यो घरमा यिनी जस्तै बुहारी परे त स्वर्ग जस्तै हुने थियो यो घर पनि। अनि जेठानी दिदी कति खुसी हुन्थ्यो होला। तर के गर्नु, मेरो मनले मात्रै चाहेर नहुँदो रहेछ।
काकी टिका लगाउनुहोस्।
बसन्ते पनि आएको छ, उसलाई पनि टीका लगाउनु भन।
ल हो र, कता जानुभयो त?
भित्र गएको छ, पख है, म पठाइन्छु।
हुन्छ।
बसन्ते, तँलाई के भयो, किन रिसाएको यसरी?
ज्ञानुलाई पूजा गर्न किन लगाउनु भएको तपाईँले?
ल, बिहान भगवानको पूजा गर्दा त जसले गर्दा पनि भइहाल्यो नि।
काकी मैले राम्रोसित भनिदिएको छु, ज्ञानु यो घरको पाहुना हो, तर यहाँ आएर जबरजस्ती बुहारी बन्न नदिनुहोस्।
बसन्ते, तैँले किन यस्तो भन्दैछस् के? अलिअलि त विचार गरेर बोल्न बाबु।
ज्ञानुलाई यस्तै गरेर हरेक कुरामा यो घरमा छुट दिने हो भने बिस्तारै बिस्तारै यो घरको बुहारीको हक जमाउन सक्छ। तर अह, जति हक जमाउन खोजे पनि, जति कोसिस गरे पनि यो घरको बुहारी कसै गरी पनि ज्ञानु बन्न सक्दिनन्। यो घरको बुहारी बन्छिन् त केवल मधु मात्रै बन्छिन्।
मधु आउनु पनि त पर्यो नि।
मधु आउन् या नआउन् त्यो कुरामा मलाई केही सरोकार छैन, तर यो घरमा बुहारी बन्ने अधिकार र बुहारी बन्न पाउने भनेको मात्र मधुले हो, मैले भनिसकेँ त। बस मेरो भन्नु यति हो।
बसन्ते, लिनुस्, भगवानको टीका लाउनुस्।
तिमीलाई कसले भन्यो यो घरमा आएर पूजा गर्न?
काकीले।
यो घरमा काकीले भनेको चल्छ कि मैले भनेको चल्छ? हेर ज्ञानु, तिमी यो घरको पाहुना हौ, अब 2-4 दिनपछि गइहाल्छौ। त्यसैले यो घरमा आएर जबरजस्ती बुहारीको हैकम जमाउने कोसिस नगर।
सरी, मबाट ठुलो गल्ती भयो, तर टीका त लगाउनुस्।
ठिक छ, मैले टीका लगाउँछु। यदि टीका लगाइन भने भगवानको पनि अपमान गरेको जस्तै हुन्छ। तर तिमी मेरो साथी हौ र अहिले यो घरको पाहुना पनि। अबदेखि तिमीले यो कुरामा राम्रोसित ख्याल गरे।
कता हिँड्न लाग्नु भएको? चिया खाएर जानुस् न। घाँस काट्न त हिजो तपाईँ र म जाने कुरा भएको होइन र?
हो, तर तिमीसँग जति बेला पनि म सँगै हिँड्न थालेँ भने हामी नजिकिन सक्छौँ अनि यो समाजले कुरा काट्न थाल्छन् अनि सबैले भन्ने छन् कि मधुलाई धोका दिएर ज्ञानुसँग नजिकिन थाल्यो भनेर। त्यसैले तिम्रो र मेरो मित्रताको घोलमेललाई मैले अलि कम गर्न चाहन्छु।
हुन्छ, मैले के भनौँ त?
ल ल, सायद हिजो बेलुका काकीले आफ्नै घरबाट 4-5 माना जति चामल लिएर आउनु भएको होला। अब तिमी र काकी मिलेर खानासाना बनाऊ अनि खाऊ। घाँस काट्न शिशिर र म गयौँ।
के भयो ज्ञानु? बसन्तेले तिम्रो चित्त दुखाए के हो?
नै, दुखाउनु भएको छैन। सायद म अझै यहाँ धेरै दिन बस्यो भने बसन्तेलाई नराम्रो लाग्न सक्छ, त्यसैले म सहर फर्किहाल्छु।
बसन्तेलाई नराम्रो लागे पनि तिमी यहाँ बस्दा हामीलाई जति खुसी कसैलाई पनि लागेको छैन। हेर त, बसन्तेको आमा पनि यत्तिका वर्षपछि तिम्रै कारणले माइत जान पाउनुभयो। त्यसैले बसन्तेले यस्तो भन्यो भनेर तिमी सहर जाने कुरा नगर।
बसन्तेको मनमा मधु नै मधु छिन्। सायद म यहाँ बस्दाखेरि बसन्तेको मनको मान्छेलाई बाधा पुग्ला जस्तो लाग्यो काकी मलाई त।
बसन्तेले मधुलाई बिस्तारै बिर्सिन्छ के, तिमी यो बारेमा कुनै चिन्ता नगर त।
तपाईँ हामीले त सजिलै भन्न सकिन्छ मधुलाई छिट्टै बिर्सन्छ भनेर, तर मनमा बसेको मान्छेलाई बिर्सन त्यति सजिलो कहाँ छ र काकी?
जेसुकै भए पनि मधुले हामी सबैको अपमान गरेर हिँडेको हो यो ठाउँबाट। अब त्यो कुनै हालतमा पनि फर्केर आउन्न यो ठाउँमा। अनि आउँदै नआउने मान्छेको यादमा तडपेर बसन्तेले हामीलाई नराम्रो देख्न पाउँदैन। तिमी एक हप्ता ढुक्क भएर बस।
ठिक छ, तपाईँले भनेको कुरालाई नकार्न सक्दिनँ मैले, तर सकेसम्म बसन्तेलाई म यहाँ बसुन्जेल खुसी राख्न सके हुन्थ्यो। मेरो मनमा बस यति छ।
चिन्ता नगर, बसन्तेको मनमा मधुले आलो घाउ लगाएर गएकी छे। त्यो आलो घाउको दुखाइले यति बेला ऊ छटपटाएको छ। बिस्तारै घाउ निको हुन्छ र बसन्ते पनि सन्चो हुनेछ र खुसी हुनेछ। अनि अहिले कता गयो त?
खै शिशिर र म घाँस काट्न जान्छु भन्दै हुनुहुन्थ्यो क्यारे?
जाओस् न त, आऊ तिमी र म भित्र गएर खाना पकाऊ।
हुन्छ।
दाइ, के भयो? किन नबोली घाँस काट्नु भएको? कुरा गर्दै घाँस काटौँ न।
मलाई त बोल्ने मुडै छैन शिशिर।
किन, के भएर?
मलाई त ज्ञानु हाम्रो घरमा आएर बसेको बिल्कुलै राम्रो लागेको छैन।
छ्या, किन यस्तो भन्नुभएको दाइ तपाईँले?
यत्तिकै हो, मेरो विचारमा त ज्ञानु हाम्रो घरमा पाहुना बनेर बस्न खोजेको होइन, बरु बुहारी बनेर बस्न खोजे जस्तो लाग्दैछ।
के भयो त? जब तपाईँलाई ज्ञानुले यति धेरै माया गरेर बुहारी बन्न खोजेको भए बुहारी बनाएर राख्नु न त।
अनि मधु,
मधु भाउजूले त तपाईँ हाम्रो माया मारेर गइसक्नुभयो, अनि त्यस्ता निष्ठुरीको बाटो कुरेर बसेर पनि हुन्छ त?
जसले जेसुकै भने पनि मैले मधुलाई जुनीभरि कुरेर बस्नेछु, चाहे जुनी काट्न किन नपरोस्, तर मेरो मनमा सधैँभरि मधु छिन् र सधैँभरि हुनेछिन् पनि। एकपटक मनभित्र बसेको मान्छेलाई त्यो मनबाट हटाएर मैले कसै गरी पनि त्यो मनभित्र अर्को मान्छेलाई राख्न सक्दिनँ।
त्यो त तपाईँको विचार हो, तर ज्ञानुले तपाईँको त्यति धेरै ख्याल राख्नुहुन्छ।
तपाईँलाई पीडा भएको बेलामा सहरबाट मलम लगाउन आउनुभयो। अब उहाँले तपाईँसँगै जुनी काट्ने सोच बनाउनु भएको छ भने तपाईँ यो कुराबाट पछि नहट्नुहोस्।
शिशिर, तैँले पनि मेरो मन बिगार्न नखोज्न। त त मेरो भाइ मात्र होइनस्, साथी पनि होस्। त्यसैले त मैले कसैलाई भन्न नसकेका कुराहरू तँलाई भन्ने गरेको छु। त्यसैले बरु एउटा काम गरौँ न, तर म जसरी भए पनि मिलेर मधुलाई यता फर्काउन हुन्न र?
बगेको खोलालाई फर्काउन बरु सजिलो हुन्छ दाइ। अब चटक्कै माया नै मारेर गएको निष्ठुरीलाई फर्काउन तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ र?
ज्ञानु र इन्द्रेसित त म दसैँपछि फर्किन्छु भनेर भनेकी थिइन् रे, के थाहा सायद भोलिसम्म फर्किन्छन् कि।
के थाहा, ज्ञानुले र इन्द्रले तपाईँको मन राख्नलाई झुट बोलेको पनि त हुन सक्छ नि। नत्र तपाईँ आफै एकचोटि सोच्नुहोस् त, यो ठाउँबाट तपाईँको माया चटक्क मारेर तपाईँलाई त्यति धेरै अपमान गरेर गएको मान्छे फेरि कुन मुख ल्याएर यो ठाउँमा फर्किला त? अह, मलाई त विश्वासै लाग्दैन।
तर मलाई थाहा छ अनि विश्वास छ, मधु एक न एक दिन अवश्य फर्किनेछिन् अनि आफूले मन दुखाएर गएका सबै मान्छेसित माफी माग्नेछिन्।
त्यति गरे त हुन्थ्यो नि, तर तपाईँले हामीले सोचे भन्दा धेरै फरक छ मधु भाउजूको मन।
हुन्छ, अब यही कुरा मात्र गरेर कति बस्नु, बरु छिटो छिटो घाँस काटेर जाम।
तर मैले भनेको मान्नुहुन्छ भने ज्ञानुको मन नदुखाउनुहोस् है दाइ।
मैले ज्ञानुको मन दुखाएको होइन शिशिर, तर बिहे नहुँदै कुनै केटी जबरजस्ती अर्काको घरमा आएर बुहारी बन्न खोजिसकेपछि मैले के भन्ने त अनि के गर्ने त?
त्यही हकमा एकपटक मधु भाउजूलाई राखेर हेर्नुहोस् न। आजसम्म बिहे नगरेर मधु भाउजू पनि तपाईँको घरमा बस्नु भएको थियो त, तर तपाईँलाई अन्तिममा धोका दिएर जानुभयो। त्यसैले तपाईँले जे सुकै भन्नुहोस्, मेरो नजरमा त मधु भाउजू एक नम्बरको धोकेबाज हुन्।
त्यसैले त मैले भन्दैछु, यसै पनि म एकपटक धोका खाइसकेको मान्छे हुँ। फेरि आफ्नो मनलाई जबरजस्ती बञ्चराले हानेर मैले घाइते बनाउन सक्दिनँ अनि चाहन्न। त्यसैले छोडिदे यो कुरा। जो मान्छेले म तेरो जिन्दगीमा आएँ अनि आइसकेको छु भनेर भने त्यो मान्छेले त छोडेर गयो भने अरूको त के कुरा गर्नु अनि के विश्वास गर्नु। त्यसैले हिजो आज त कसैको आश पनि लाग्न छोडिसक्यो मलाई, र सबै जिन्दगीका आशाहरू पनि टुट्दै टुट्दै गएको छन् मेरो त।
ल ल दाइ, आफ्नो मनलाई धेरै बहकिन दिनुहुन्न। समयले जसरी चल्न सिकाउँछ त्यसरी चल्ने बानी बसाल्नुपर्छ आफ्नो मनलाई। बरु छिटछिटो घाँस काटेर जाम है दाइ।
ल ल।
मधु, के भयो? किन एकोहोरो भयो कि?
मैले सोच्दैछु अब के गरम के नगरम भनेर।
के सोचेकी छस् त? अनि के भन्छ तेरो मनले?
सोच्न त धेरै कुरा सोचिँदो रहेछ बुवा यस्तो बेलामा, तर मनले फरक फरक कुरा गरेको छ। त्यसैले म पागल हुन लागिसके। एक मनले भन्छ बसन्तीको घर जाम अनि सबै बिग्रिएको सम्बन्धहरूलाई सुधारेर उतै बसौँ। फेरि अर्को मनले भन्छ मैले त उनीहरूको अपमान गरेर आएकी छु, फेरि कुन मुख देखाम उनीहरूको अगाडि। यो सब कुरा सोचेर म त के गरम के गरम भएको छु बुवा।
मैले त के भनौँ छोरी, तँलाई जे गर्दा खुसी मिल्छ त्यही गर।
हेर्नुहोस् न, हिजो हाम्री आमालाई समातेर पुलिसले उतै चौकीमा राख्यो। हामी एकपटक बुझ्न पनि गएका छैनौँ। बरु तपाईँ एकपटक आज चौकीमा गएर आउनुहोस् न, हुन्न र?
अनि त जान्नेस् र?
सायद एकचोटि म बसन्तेलाई भेटेर आउँछु होला।
अनि तैँले बसन्तेलाई भेटेर के भन्छस् त?
उसको दुखेको मनमा मलमपट्टि गरेर आउँछु। मैले बसन्तेलाई साह्रै मन दुखाएको जस्तै लागेको छ यति बेला।
मधु, तैँले बसन्तेलाई भेटेर बसन्तेसँग नजिक भएर मात्र हुँदैन। मैले भनेको मान्छेस् भने कि बिहे गरेर बस, होइन भने भेट्न नजा।
बुवा, तपाईँले छोरीको खुसी चाहन्छु भनेको होइन?
हो।
त्यसो हो भने मलाई एकपटक बसन्तीसँग भेट्न किन रोक्न खोज्नुहुन्छ?
ठिक छ, तैँले त्यसो भन्छस् भने मैले के भनौँ त? उसो भए जा न त, म पनि एकचोटि चौकी पुगेर आउँछु। तेरी आमालाई हिजोदेखि किन राखे, कहिले छोड्छ बुझ्ने कोसिस गर्छु।
हस् बुवा, त्यसो हो भने गइहाल्नुहोस् न त।
हुन्छ, तँ पनि छिट्टै फर्केस् उताबाट।
ल ल। बसन्तीलाई भेट्न जाने त भने, तर कसरी जाने होला?
ज्ञानु उतै छ कि सहर फर्की त्यो पनि मलाई थाहा छैन। एकपटक फोन गरेर बसन्तीको अवस्था बुझाउँ भनौँ भने पनि कसलाई फोन गरेर बुझ्ने होला? हे भगवान, म के गरौँ?
केही नगर, तिमी चुपो लागेर थपक्क यही घरमा एक हप्ता जति बस। यदि तिमीलाई यहाँ बस्नलाई अप्ठ्यारो लाग्यो भने मेरो घरतिर गएर बस।
जता बसे नि उस्तै त हो नि काकी, तर म यहाँ बसेको बसन्तेलाई फिटिक्कै मन परेको छैन।
हेर नानी, तिमी यहाँ कुन नियतले आयौ त्यो त मलाई थाहा छैन, तर बसन्तेको दुखेको घाउमा मलम लगाउन आएकी हो भन्ने कुरा बुझेकी छु। यसरी सहयोग गर्न आएको मान्छेलाई बसन्तेले सम्मान गर्न जानेन भने के भो त? हामीले जानेको छौँ नि सम्मान गर्न, अनि मैले जानेकी छु। त्यसैले बसन्तेका आमा नआइन्जेल तिमी ढुक्कले बस, अनि त्यसपछि जाउली गए पनि।
म त खै के गर्ने के गर्ने साह्रै चिन्ता लाग्न थाल्यो। अनि कतै मेरो कारण बसन्ते र मधुको फेरि जोडिन लागेको सम्बन्धमा दरार आउने हो कि भन्ने डर पो लाग्न थाल्यो। ए भन्दा भन्दै मधुले फोन गरी।
उठाएर कुरा गर नि त।
हेलो,
ज्ञानु, तिमी कहाँ छौ?
म यतै गाउँतिर छु,
गाउँतिर भन्नाले कहाँ नि?
बसन्तेको घरतिर।
बसन्तेको घरतिर कि घरमै छौ भन त?
म बसन्तेकै घरमा छु।
ए, अनि बसन्तेले के गरेको छ त?
बसन्ते त घाँस काट्न जानुभएको छ। अहिले यहाँ म र काकी मात्र छौँ।
अनि बसन्तेको आमा कहाँ जानु भएको हो र?
दसैँको दिन माइत जानुभएको थियो, अहिलेसम्म आउनुभएको छैन।
अनि सहर कहिले फर्किन्छौ त तिमी? कि केही दिन बसन्तेको घरतिरै बस्ने विचार गरेकी छेउ?
अब बसन्तेको आमा माइतबाट नफर्कुन्जेल म यतै बस्छु होला।
ए, भनेपछि तिमी साथमा हुँदा बसन्ते निकै खुसी होला है?
कहाँको खुसी हुनु र मधु, बसन्तेको तन मन र उसले देख्ने हरेक सेरोफेरोमा तिमी नै तिमी बसेकी रहेछौ। तिमीलाई धेरै मिस गरेको छ र तिमीलाई बिर्सिन धेरै गाह्रो भएको छ बसन्तेलाई।
बसन्तेले मलाई जति मिस गरेको छ, मैले पनि उसलाई त्योभन्दा धेरै मिस गरेकी छु। बरु बसन्तेलाई एकपटक मसँग फोनमा कुरा गराइदेऊ न।
हुन्छ, उता खरबारीतिर जानुभएको छ, एकैछिनपछि कुरा गराउँछु नि।
हुन्छ। अनि सुन न,
भन न।
मलाई काकीहरूले खुब गाली गर्नुभएको होला है?
नाइ छैन, बरु तिम्रो खुब बयान गरिरहनु भएको छ। बरु एकपटक यतै आऊ न, बेलुका फर्किने गरेर।
म अहिले आउँदिनँ ज्ञानु, बरु एकपटक बसन्तीसित फोनमा कुरा गरेपछि बल्ल विचार गरौला।
हुन्छ, म एकैछिनपछि कुरा गराउँछु है।
हुन्छ, अहिलेलाई फोन राखे है त।
हस्।
के भनी त मधुले?
एकपटक फोनमै भए पनि बसन्तेको बोली सुन्न मन लागेको छ भनिरहेछ।
छ्या, कस्तो लाज पचेकी आइमे रहेछ त।
किन यस्तो भन्नुभएको काकी?
जाने बेलामा बसन्तेको कम्ता मन दुख्ने गरी भनेकी थिए त्यसले। आफू चाहिँ फुलमा बस्ने मौरी रे, अनि बसन्तेलाई आचीमा बस्ने झिङ्गाको संज्ञा दिएको थियो त्यसले। अनि त्यही मुखले आज आएर बसन्तेसँग कुरा गर्ने कसरी आँट आयो त त्यसलाई?
मान्छेको जिन्दगीमा कहिलेकाहीँ गल्तीहरू हुन्छ काकी, अनि हाड नभएको जिउरोले कहिलेकाहीँ यताउता त बोलिहाल्छ नि। त्यसैले हामीले मधुलाई नराम्रो नसोचौँ। कहिलेकाहीँ ग्रह दशाले पनि यस्तो गराएको हुनसक्छ, अनि उसको समय र परिस्थिति पनि त खराब भएको हुनसक्छ।
अरू जे सुकै गरोस्, तर यो ठाउँमा फर्केर नआएकै राम्रो त्यो आइमे त। मलाई त रिस उठेर आउँछ कुरा गर्दा पनि।
भयो काकी, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्। बरु एकपटक खरबारीमा गएर बसन्तीसित मधुको फोनमा कुरा गराइदिन्छु।
जाऊ न त त्यसो भए, तर छिटै आऊ है, सकेसम्म बसन्तेसँगै आऊ।
हुन्छ काकी, जाम त।
जाउली नि त। अनि के साँच्चै त्यो इन्द्रे भन्ने मान्छे कता छ अचेल?
खै सहर गएर एकपटक बालाई भेटेर आउँछु, त्यसपछि म पनि यतैतिर बस्ने व्यवस्था गरेर बस्छु भन्दै थियो।
किन हैछ त फेरि त्यो मान्छे यतै बस्नुपर्ने?
खै मलाई त्यही भन्दै थियो, दसैँको पूर्णिमासम्म भए पनि बाको हातको टिका लगाएर आउँछु भनेर। सायद यतै आउँछ होला छिट्टै।
हुन्छ, त्यसो भए जाऊ न त, बसन्ते त्यतै बारीको ढिकतिर घाँस काट्दै होला। एकपटक मधुसँग फोनमा कुरा गराइदेऊ र सँगै लिएर आऊ।
हस् काकी, म गएँ है।
के गर्नु, यो केटीलाई बसन्तेसित बिहे गर्दिन पाए त आनन्द हुन्थ्यो नि। तर यति राम्रो घाँसमा मधु पो ढुङ्गा बनेर आउन खोज्दैछ त। जेठानी दिदी चाँडै आए पनि यो बारेमा राम्रोसित कुरा गर्नु हुन्थ्यो नि। बरु हतार हतार गरेरै भए पनि बसन्ते र ज्ञानुको बिहे गर्दिन पाए मधु आफै बसन्तेसित बिस्तारै टाढा हुन्थे।
होइन, यो शिशिर घाँस काट्न गएको मान्छे अझै आएन त, कहाँ चाहिँ गयो होला यति बेलासम्म? ए त बल्ल आइस, कति बेर लगाएको त जा अब एक भारी घाँस काट्न पनि।
बसन्ते दाईसँग घाँस काट्दै गफ गर्दै गर्दा ढिलो भयो बा। अनि आमा आउनु भएको छैन?
तेरी आमालाई त जबसम्म भाउजू माइतबाट आउँदिनन् तबसम्म भाउजूकै घर रेखदेख गर भनेर पठाएको, के आउँछ होला त? अनि बसन्ते गयो त घाँसको भारी लिएर उता घरतिर?
अँ गए बा, सँगै हिँडेकामा हामी खरबारीबाट घाँस लिएर।
के भन्छ त बसन्तेले?
के भन्नु नि, बसन्त दाईलाई त अझै पनि मधु भाउजू फर्केर आए हुन्थ्यो जस्तो लागेरहेछ।
त्यस्ता पापिनीको के पछि लाएर बस्यो होला त, खुरुक्क माया नमारेर।
आज बिहान बसन्त दाई यहाँबाट घर जाँदा बित्तिकै ज्ञानलाई पनि बेसरी थर्काएछन्।
किन थर्काएको हैछ त?
बसन्त दाई यहाँबाट घरमा जाँदाखेरि ज्ञानले पूजा गरिरहेको देखेछन्, अनि बसन्त दाईले त जबरजस्ती यो घरको बुहारी बन्न नखोज भनेर साफ थर्काएछन्।
थुक्क त्यसको गु खाने बुद्धि, बसन्तेको मायाले त्यो ज्ञानु सहरबाट यहाँ आएर बसेको छ आजसम्म। यस्तो बेला त्यसरी साथ दिने मान्छेको मन दुखायो भने बसन्ते कहिल्यै उँभो लाग्न सक्दैन।
खोइ के हो के हो बा, मैले त केही बुझ्नै सकेको छैन। अब बसन्त दाईको कुरा सुन्दा पनि हो कि जस्तो लाग्छ, अरू कुरा सुन्दा पनि त्यस्तै। म त यो बारेमा रनबुल्ल परेको छु हिजो आज।
छोड्दे अब, हामीले सहयोग गर्ने ठाउँमा गर्ने हो र गरिराखेका पनि छौँ। बाँकी हामीले सम्झाउँदा सम्झाउँदै उसले जानाजान बुद्धि बिगार्छ भने हामीले के नै गर्न सक्छौँ र?
बा, मधुले यो ठाउँ सदाको लागि छोडेर गएकी हुन् भने बसन्त दाई फकाई फुल्लाई गरेर सम्झाएर भए पनि बिहे गरिदिउँ।
केटाकेटी हो र त्यसलाई सम्झाउनु पर्ने? त्यसरी छोडेर जाने निष्ठुरीलाई देखाउनकै लागि भए पनि म बसन्तेको ठाउँमा भए तुरुन्तै बिहे गर्थेँ। तर तेरो दाइ लोइमुते छ, केही गर्न सक्दैन।
भन्दा बित्तिकै बिहे गर्नलाई सबै कुराले साथ पनि दिन पर्यो नि बा।
केटी रेडी छे, अरू के कुराले साथ दिनु पर्यो त?
को रेडी छ र बा बसन्त दाईसँग बिहे गर्ने केटी?
ज्ञानु के त? हेर शिशिर, बसन्तेले हुन्छ मात्रै भन्नुपर्छ, ज्ञानुले बसन्तेसँग बिहे गर्न आजको आज राजी हुन्छ।
तपाईँलाई कसरी थाहा भयो?
हामीले बुझ्छौँ नि त। हेर शिशिर, मेरो विचारमा ज्ञानुले पहिला नैदेखि बसन्तेलाई मन पराउँदी रहेछ, तर उसले मुख खोलेर मात्र भन्न नसकेकी हो। यदि ज्ञानुलाई बसन्तेको माया थिएन भने बसन्तेलाई समस्या पर्दा ज्ञानु किन हरेक पटक पटक उसलाई सहयोग गर्न आउँछ त? भएन भनेर अहिले त घरमै पो आएर बस्न थाले।
त्यो त मलाई के थाहा। अनि के बा, तपाईँलाई ज्ञानु यहाँ आएर बस्दाखेरि कस्तो लागेको छ?
मलाई त असाध्यै खुसी र रमाइलो लागिरहेछ। कमसेकम त्यो मधु भनाउदीको मेख मार्ने बाटो त भएको छ।
मैले त यो बारेमा केही भन्दिनँ बा, बसन्त दाईलाई जे गर्दा ठिक लाग्छ त्यही गरून्। तर बिहान पूजा गरेको विषयलाई लिएर ज्ञानुको मन त्यसरी दुखाउन नहुने थियो क्यारे बसन्त दाईले?
बसन्ते पनि मधुको सङ्गतले ठ्याक्कै त्यस्तै घमण्डी भएछ। भयो, छोड्दे यस्ता कुरा, जाउँ बरु बाउछोरा भएर खाना खाऊँ। तेरी आमाले उतै खाएर आउने होला क्यारे?
खोइ के गर्नुहुन्छ, हिँड्नुहोस् न त जाउँ।
ज्ञानु, ज्ञानु एकैछिन पख न। गोठमा भैँसीलाई घाँस पनि हाल्न नदिकन किन यता ल्याएकी के?
बसन्ते, तपाईँलाई मधुसित बोल्न मन लागेको छ?
अँ।
यही कुरा सोध्न तपाईँलाई मैले गोठबाट यहाँसम्म ल्याएँ कि।
छ्या, यति जाबो कुरा सोध्न त उतै सोधेको भए पनि त भइहाल्थ्यो नि।
माया प्रेमको बारेमा कसैले कुरा गरेको सुन्यो भने यो समाजले नराम्रो सोध्छ र माया प्रेम भन्ने कुरालाई आजसम्म पनि यो समाजले राम्रो नजरले हेर्दैन। त्यसैले माया प्रेमको कुरा त एकान्तमा बसेर गरेको राम्रो हुन्छ के।
कोसित माया प्रेमको कुरा गर्न पर्यो र मैले?
मसित।
के
के स्वीकार गर्नुहुन्छ र? के भयो? मैले त यतिकै जिस्केकी मात्र हो। मलाई राम्रोसँग थाहा छ तपाईँले मधुलाई धेरै माया गर्नुहुन्छ। अनि छुटेपछि आजसम्म एकपटक पनि एक्लै अर्काको बोली सुन्न पाउनु भएको छैन। त्यसैले तपाईँ र मधुबीच एकपटक फोनमा कुरा गराउँछु भनेर एकान्तमा लिएर आएकी हुँ।
ए, तर के गर्ने के गर्ने, मधु खुलेर बोल्दिनन् कि?
खुलेर बरु तपाईँ बोल्नुहुन्न होला, तर मधु जति पनि बोल्छिन्।
कसरी थाहा भयो त तिमीलाई?
तपाईँ घाँस काट्न गएदेखि 2-3 पटक फोन गरिसकिन् मधुले मलाई। उसलाई पनि तपाईँको बोली सुन्न मन लाग्छ अरे।
साँच्चै?
साँच्चै हो के? फोन लगाइदिउँ त?
हुन्छ।
हेलो ज्ञानु।
म ज्ञानु होइन, म बसन्ते।
ए सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु। अनि तिमी?
बाँचेकै छु। अनि खाना खानुभयो त?
अँ, खाएँ।
अझै खाना नखाइकन मलाई खाए भनेर झुट बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, टाइममा खाने टाइममा सुत्ने गर्नुहोस्।
हुन्छ। अनि तिमीले खायौ त?
अँ खाए।
तिमी पनि मसित झुट बोल्यौ खाना खाएँ भनेर।
साँच्चै हो के? अनि किन दुखी हुनु भएको तपाईँ? त्यहाँ दुखी हुने रुने गर्नुभयो भने मैले जानेकी छु।
के गर्छौ? सायद ओइ लाटा नरुनुस्, छोरा मान्छे रोएको सुहाउँदैन भनेर भन्छौ होला है। किन नबोले कि? सायद मसित बोल्न मन नलागेर होला है।
बोल्न मन नलागेको भए पटक पटक ज्ञानुलाई फोन गरेर बसन्तीसँग बोल्न देऊ भन्थे होला त। बरु मैले भनेको एउटा कुरा मान्नुहोस् न है।
कस्तो कुरा हो भन न।
ज्ञानुले मानेसम्म अब ज्ञानुलाई सधैँभरि तपाईँको साथमा राख्नुहोस्,
किन
किनकि म सधैँ तपाईँसित फोनमा बोल्न पाउँछु नि त।
केटाकेटीले जस्तो कुरा नगर न।
तपाईँलाई त मैले भनेको कुरा केटाकेटीले भनेको जस्तै लाग्ला, तर मलाई तपाईँसँग एकपटक नबोलिकन निन्द्रा पनि लाग्दैन। जुन दिन म तपाईँबाट छुटेर यहाँ आएँ त्यो दिनदेखि म राम्रोसित निदाकी पनि छुइनँ, अनिदो छु।
त्यसो भए यतै आऊ न त।
अब मेरो न त त्यहाँ आउने अधिकार छ, न त बाटो नै खुल्ला छ,
किन?
किनकि म त्यहाँ आउने बाटोमा आफैले काँडेतार लगाएर आएकी छु।
यदि तिमी आउँछौ भने बाटाभरिका ती सबै काँडे तारहरू फालेर बाटोभरि फुल रोप्न सक्छु मैले।
भयो, अब फोनमा मात्रै कति बोल्ने, बरु कतै भेटौँ न त एकपटक।
हुन्छ, यतै आऊ न त तिमी।
म त्यता आउँदिनँ, बरु बतासे डाँडातिर आउनुहोस् न तपाईँ एकपटक, त्यतै भेटौँला।
कति बेला नि?
आज त भेट्दा भेट्दै रात पर्न सक्छ, भोलि बिहानै ठ्याक्कै 10 बजे आउनुहोस् न है।
हुन्छ, तिमी पनि आए ल।
हुन्छ, सकेसम्म तपाईँ र म भेट्ने कुरा ज्ञानुलाई नभन्नु होला र अरू कसैलाई थाहा नदिनु होला, सुटुक्क है।
हुन्छ
हुन्छ, राम्रोसित बस्नु, टाइममा खानु, टाइममा सुत्नु। अहिलेलाई फोन राखौँ।
हुन्छ।
बिचरा बसन्ती फोनमा बोल्नै नसकेर नर्भस भयो। अब त न मैले उसलाई आफ्नो बनाउन सक्छु न पराई बनाउन। हे भगवान, मेरो जिन्दगीले मलाई कुन मोडमा ल्याएर छोड्यो। ठिक छ, अब भोलि उसलाई भेटेर आजसम्म सँगालेर राखेका मायाका पोकाहरू एक एक गर्दै फुकाउँछु।
ल, के भयो? किन यसरी निराश हुनुभएको? के भनिन् र मधुले?
केही भनिनन्।
आफ्नो ख्याल राख्नु, टाइममा खानु अनि टाइममै सुत्नु भनेर भनेकी थिइन्।
यसरी मायाले भनेको कुरालाई लिएर पनि निराश हुन्छन् त?
अनि अर्को कुरा पनि भन्दै थिइन्,
के भन्दै थिइन् अर्को कुरा?
ज्ञानुलाई सधैँभरि तपाईँको साथमा राख्नुहोस् है भनेर।
अब निराश नहुनुहोस्, म तपाईँको साथमा छु त।
अनि तिमी सहर कहिले जान्छौ नि?
तपाईँले जा भनेको दिन जाम्ला नि त। जबसम्म तपाईँले यहीँ बस भन्नुहुन्छ तबसम्म यहीँ बस्छु।
ठिक छ, हिँड न त जाम घरतिरै अब।
खुसी भएर हिँड्नुहोस् अनि बल्ल जान्छु। मैले त मधुसँग फोनमा कुरा गरेपछि खुसी हुनुहुन्छ भने त उल्टै दुखी पो हुनुभयो त।
छैन कि म दुखी भएको, बरु एकपटक बेलुका पनि मधुसित फोनमा कुरा गराइदेऊ न है।
यसरी दुखी हुने भए त गराउन्न, खुसी हुने भए ठिक छ, बेलुका बोल्नु होला।
हस्, खुसी हुन्छु अब।
हिँड्नुहोस् जाउँ अब, भोक पनि लाग्यो होला तपाईँलाई।
हुन्छ, हिँड।
ए देउरानी बहिनी, तिमी त आज हाम्रो घरमा आएर पिँढी पो बढार्दैछौ त। बसन्ते घरमा छैन र?
म त हिजोदेखि नै ज्ञानुसँग तपाईँ घरमा आएर बसेको छु, अनि बसन्ते चाहिँ उता हाम्रो घरमा छ। अनि तपाईँ चाहिँ किन हतार हतार गरेर फर्किहाल्नु भयो त?
वर्षौँ पछि दसैँमा माइत जाँदा बस्न त मन थियो नि देउरानी बहिनी, तर के गर्नु, बसन्तेले के गर्यो होला, के खायो होला, डिँगा बाछालाई खाना दियो कि दिएन भनेर मन पोल्दो रहेछ क्या। त्यही भएर म त फर्किहालेँ।
यता म भएपछि केही चिन्ता नगरिकन एक दुई दिन बस्नु भएको भए नि हुन्थ्यो नि त। ठिकै छ, आइहाल्नु भयो, राम्रै भयो।
अनि बसन्ते हिजोदेखि नै तिम्रो घरमा बसेको छ र?
राति उतै शिशिरसँग सुत्यो, बिहान यहाँ आएर घाँस काट्नु गएको थियो, अहिलेसम्म आएको छैन।
अनि सहरबाट बसन्तेलाई भेट्न आएकी साथी छिन् कि गइन् त?
उनी पनि बसन्तेसितै उतै खरबारीतिर गएकी छिन्।
ए भनेपछि घाँस सास काट्न पनि जाने कि रहेछ त्यसले?
उसले नजानेको केही छैन जेठानी दिदी, बिहान मभन्दा छिटो उठेर घर सफा गरी ओरी पूजा पनि आफैले गरी।
आबुई हो र, कस्तो संस्कारी रहेछ त।
हेर्नुहोस् जेठानी दिदी, यस्तो केटीलाई तपाईँको घरमा बुहारी बनाएर राख्नुभयो भने त घर पनि कति झलमल्ल हुने थियो।
हेर देउरानी बहिनी, सहरको केटी यस्तो जुका लाग्ने ठाउँमा आएर घाँस काट्ने दाउरा खोज्ने गरेपछि अनि मन पर्दैन त, अझ यहीँ बस्छु भनेकी छे। त्यसैमाथि यस्तो ठाउँमा जिन्दगी बिताउँछु भनेर कसले भन्न सक्छ र?
ती नानीलाई त तपाईँले एकचोटि भन्नुभयो भने पक्कै पनि मान्छिन्, तर यो बारेमा बसन्तेले पो न्यु खोजिरहेको छ त।
किन बहिनी, के भन्यो र बसन्तेले?
बिहान ज्ञानुले पूजा गरेको देखेर बसन्तेले तिमी यो घरको पाहुना हौ, बुहारी बन्न नखोज भनेर उसको साह्रै मन दुखाएको छ।
छ्या, किन त्यस्तो भनेको होला त बसन्तेले? कति मन दुखाइने होला बिचरीले।
ती नानीको मन दुखे पनि एकैछिन दुख्ने रहेछ अनि एकैछिनमा निको हुने रहेछ। नपत्याए हेर्नुहोस् त, बिहान पूजा गर्न लाग्दाखेरि त्यस्तरी मन दुखाइदियो बसन्तेले। अहिले फेरि बसन्तेलाई खोज्दै खोज्दै खरबारीतिर गएकी छिन्।
भनेपछि केटी साह्रै गुनी रहेछ है देउरानी बहिनी।
गुनी भन्दा पनि महाको गुनी। हेर्नुहोस् है जेठानी दिदी, बसन्तेलाई राम्रोसँग सम्झाउनुहोस् अनि मधुलाई बिर्सिनु भन्नुहोस्। हेर्नुहोस् त, अहिले यसो बुझ्दै जाँदाखेरि त कहाँको मधु कहाँको ज्ञानु, आकाश धरतीकै फरक छ नि त ज्ञानु र मधुमा त।
हामीले मात्रै फरक र राम्रो देखेर भएन के रे, जुनीभरि बसन्तेलाई राम्रो गर्न पर्यो नि, अनि माया गरेर बस्न पनि त पर्यो नि।
हेर्नुहोस् जेठानी दिदी, यदि ज्ञानुलाई बसन्तेको माया हुन्थेन भने यसरी बसन्तेलाई अप्ठ्यारो परेको बेलामा यसरी आउँछ त साथ दिनलाई? अनि आज बिहानै बसन्तेले त्यस्तरी मन दुख्ने गरी भन्दाखेरि उस्तै केटी भए त त्यतिखेर जुरुक्क उठेर जान्थे। त्यसैले मलाई त लाग्छ ज्ञानुले बसन्तेलाई जिन्दगीभरि माया गरेर राख्ने चाहिँ। त्यसैले बेलैमा विचार गर्नुहोस् है। मैले त के भन्नु छ र?
तिमीले भनेको कुरा ठिकै हो बहिनी, तर सहरमा बसेकी केटीले जाबो यस्तो गाउँमा बसेको हाम्रो बसन्तेलाई किन त्यस्तो गरेकी होला त? अनि किन बसन्तेको पछि लागेकी होला यसरी? त्यसैले मेरो विचारमा त यो केटीमा पनि पक्कै केही न केही खोट हुनै पर्छ।
तपाईँको दिमाग यस्तै कुरामा घुम्छ र रिस उठ्ने हो क्या जेठानी दिदी मलाई। कहिले मधुमा खोट छ भन्नुहुन्छ, कहिले ज्ञानुमा खोट छ भन्नुहुन्छ। जहिले तपाईँको यस्तै कुरा सुन्दाखेरि कहिलेकाहीँ त मेरो पनि पारा तातेर आउँछ।
नरिसाउन देउरानी बहिनी, मैले त हाम्रो परिवारमा सल्लाह गर्न खोजेकी पो हुँ त।
ठिक छ, होइन भने कि मधुलाई खुरुक्क यहाँ बोलाउनुहोस्, नत्र भने बसन्तेको मन भुलाउनको लागि केही न केही उपाय खोजिदिनुहोस्। हामीले सधैँ बसन्ते बौला जस्तो भएर हिँडेको हेर्न सकिन्न।
त्यसो हो भने के गरौँ त मैले?
जे जे मन लाग्छ त्यही गर्नुहोस्। पढाए पढाए पाठ 16 दुना 8 गरे जस्तो गर्नुहुन्छ तपाईँ त।
छ्या, तिमी मसँग किन रिसाकी हौ के बहिनी? मैले नबुझेको कुरा तिमीसँग सोध्न मिल्दैन र?
मिल्छ, जति पनि मिल्छ, तर तपाईँले यति कुरा बुझ्नुहोस्, यदि हामीले बसन्तेको बेलैमा मन भुलाइदिन सकेनौँ भने बसन्ते सधैँभरि मधुको यादमा तडपेर बस्छ, अनि त्यसपछि उसले बिहे पनि गर्न मान्दैन। त्यसैले कि त अब मधु फर्केर आइहालुन्, नत्र भने बसन्तेको बेलैमा बिहा गरिदिइहालौँ।
ठिक छ, मैले एकपल्ट बसन्तीसित कुरा गर्छु क्यारे, के भन्छ। यदि मानेन भने मधुलाई बोला, होइन भने यही ज्ञानुसित बिहा गर भनेर रोई कराई गर्नु पर्ला नि बहिनी।
हुन्छ, बसन्ते र ज्ञानु घाँस काटेर आइसकेपछि यसो मेरोतिर पठाइदिनु होला है त ज्ञानुलाई, अनि मैले केही कुरा बुझ्छु नि त ज्ञानुसित पनि।
तिमी घर जान लागि कि हौ र?
अब तपाईँ आइहाल्नु भयो, तपाईँ आइसकेपछि किन बसिराख्नु पर्यो र मलाई?
हुन्छ बहिनी, एउटा आफन्तले आफन्तको कर्तव्य पुरा गरेको भएर मलाई आज साह्रै खुसी लागेको छ। अनि देवर बाबु त घरतिरै हुनुहुन्छ होला क्यारे?
अँ, घरतिरै छन्, उहाँले नै भन्नुभयो र यता म हिजो बेलुकादेखि नै ज्ञानुसँग आएर बसेकी।
खुसी लाग्यो मलाई, आफन्त भएर एकले अर्कालाई परेको बेलामा सहयोग गरिसकेपछि बल्ल समाज राम्रो हुन्छ। अनि खाना खायो कि नै त?
घरमा चामल रहेनछ, मैले त उतैबाट 4-5 माना लिएर आएँ, अनि पकाएर तात्तातै खाइ पनि सकेँ। अनि बसन्ते र ज्ञानु आइसकेपछि उनीहरूलाई पनि खानु दिनु पर्यो भनेको, खै यति बेलासम्म आएको छैन।
मैले पनि टिका लाएको दक्षिणा जम्मा गरेर अलिकति चामल किनेर ल्याएकी छु। हिजो ल्याएको चामल तिमीले कति ल्याइथ्यौ, यही अलिकति लैजाऊ न त।
छ्या, कस्तो कुरा गर्नुभएको क्या जेठानी दिदी तपाईँले पनि। अब आफन्त भएर आफन्तको घरमा एक दुई माना ऐँचो पैँचो गरेको पनि हिसाब राख्नुपर्छ त।
त्यही पनि सकियो भने फेरि माग्न पर्ने हुन्छ। अहिले भएको बेलामा लैजाऊ न भनेको के मैले?
भयो, बरु सकियो भने फेरि दिउँला, तर आफन्त भएर आफन्तसँगै एक दुई माना चामलको चाहिँ हिसाब राख्नुहुन्न क्या जेठानी दिदी।
हुन्छ त, तिमीले अब यसो भन्छौ भने मैले के भनौँ त?
ल ल, अहिलेलाई म जान्छु, बरु ज्ञानु र बसन्ते आइसकेपछि खानासाना खानु दिएर एकछिन मेरोतिर पठाइदिनु होला है त ज्ञानुलाई।
हुन्छ बहिनी। आज आएर मलाई त 100 वर्षसम्म बाँच्न मन लाग्यो। बाँचुन्जेलसम्म खुसी मिल्ने भनेको त आफन्तले सहयोग गरेर मात्रै रहेछ।
शिशिर, ए शिशिर,
हजुर बा भन्नुहोस्।
एकैछिन आए त।
ल ल आएँ। अँ भन्नुहोस् बा, किन हो र?
तेरी आमा आज पनि आउँदिन होला। अनि बेलुका के तरकारी पकाउँछस् त? बसन्ते पनि यतै बस्ने होला।
खोइ माथि बरान्डाबाट हेर्दाखेरि ठुली आमाको आँगनमा ठुली आमा जस्तै देखिरहेको थिएँ, त्यसैले मलाई त ठुली आमा आइसक्नु भयो कि जस्तो लागिरहेको छ।
ठुली आमा घर आएको भए सायद तेरो आमा पनि घरै आउँछे होला। अनि सुन्न, अघि मैले बसन्ते र ज्ञानु ऊ त्यो तल्लो बाटो जाँदै गरेको देखाएको थिएँ। कहाँबाट आएका होलान् त?
मलाई के थाहा त?
ए तँ आइछस् त। अनि भाउजू माइतबाट आउनु भएर
जेठानी दिदी आउनु भएर त म आएकी हुँ नि।
गएको बेलामा 2-4 दिन मजाले नबसेर अनि किन हाम फाल्दै आउनु परेको होला त हाम्रो भाउजूलाई?
मलाई के थाहा त, बिचरीले धेरै समयसम्म घर छोडेर अन्तरात नकटाएको हुनाले मन पोल्यो होला नि।
अनि बसन्ते र ज्ञानु घरमै होलान् क्यारे?
कहाँको घर हुनु नि, बसन्ते पनि खरपाखातिर घाँस काट्नु भनेर गएको अझै आएको छैन। ज्ञानु पनि खोज्न जान्छु भनेर गएकी अहिलेसम्म आएन, उतै हराई।
ए त्यसो भने उनीहरू केही बेर पहिला ऊ त्यो तल्लो बाटो जाँदै थिए त।
अनि के भयो त, गएका होला नि त कतै डाँडा पाखातिर घुम्न।
आमा, अनि ठुली आमाले के भन्नुहुन्छ त? अब धेरै समयपछि माइत जान पाउनु भएको खुसीले फुरुङ्ग हुनुभएको होला होइन?
अँ खुसी छिन्, त्यही पनि ज्ञानु आइथिन् र जान पाई, नत्र भने बिचारी जेठानी दिदीको मन कसले बुझ्ने हो र। अनि आजसम्म कसले भन्न सक्यो र तिमी माइत जाऊ हामी घर हेरिदिन्छौँ भनेर।
त्यही त आमा, किन होला त ज्ञानुले मलाई बाबु भनेर बोलाउनुहुन्छ भने?
माया गरेर बाबु भनेर बोलाएको हो क्या लाटा, कस्तो नबुझेको हो त।
अनि सुन्नु न, मधु भाउजूको सौतेनी आमालाई त पुलिसले छोडेन अरे भने, सायद अब जेल हाल्छ होला।
त्यस्ता अपराधीलाई त बाँचुन्जेलसम्म जेलमै सडाउनु पर्छ। धन्नै मलाई पनि फसाउन खोजेको थियो त्यसले।
सायद तपाईँले बेलैमा बुद्धि नपुर्याएको भए आज त्यही पापिनीसँग तपाईँ पनि जेल जानुहुन्थ्यो बा। तर तपाईँले बेलैमा होस पुर्याउनु भएर आज हामीले पनि आनन्दको सास फेरिरहेका छौँ।
त्यही त, हेर्नुहोस् त शिशिरका बा, तपाईँको बेलैमा बुद्धि नआएको भए तपाईँ जेल जानु पर्थ्यो र हाम्रो हालत के हुन्थ्यो होला एकचोटि सोच्नुहोस् त।
भयो, अब यस्ता विगतका कुरा छोड। बरु त्यो ज्ञानु चाहिँ कति दिन बस्छ अरे यता?
खै ज्ञानुलाई गाउँ आएको बेलामा एक हप्ता जति बस, यदि बसन्तेको घरमा बस्न अप्ठ्यारो लाग्यो भने मेरोतिर आएर बस भनेको पनि क्यारे, खै के गर्छिन्।
बसन्ते र त्यो केटीको पहिलादेखि नै केही न केही छ जस्तो लाग्यो मलाई त।
कस्तो केही न केही हुने हो र?
यसो कुरा बुझ्दाखेरि त ज्ञानुले बसन्तेलाई आफ्नो बनाउन खोजेको हो कि जस्तो लाग्न थाल्यो मलाई त। कुरा खास के हो?
ज्ञानुले आफ्नो बनाउन खोजे पनि बसन्तेले खोज्दैन क्यारे, अब हामीले भनेर के गर्नु?
बरु तैँले बसन्तेलाई राम्रोसँग सम्झा। यस्तो राम्रो संस्कार भएको केटी पाउनु भनेको बसन्तेको लागि ठुलो भाग्यको कुरो हो।
मैले पनि त्यही त भने कि नि, तर के गर्नु, बसन्तेले मरिगए बुझ्ने होइन।
अब बसन्तेलाई हामीले दुईटा कुरा रोज्नलाई बाध्य बनाउनुपर्छ, कि त मधुलाई लिएर आइज, होइन भने ज्ञानुलाई आफ्नो मान्छे बना भनेर। नत्र सधैँ मधु मधु भनेर बस्दाखेरि मधु फर्केर आएन भने बसन्तेको जिन्दगी फेरि बेवारिसै हुन बेर छैन।
बा, अहिले हामीले यस्तो भन्ने हो भने बसन्त दाई बिस्तारै होइन तुरुन्तै बेवारिसी बन्न सक्छन्, किनकि बसन्त दाईको मनमा भर्खरै लागेको एउटा बिछोडको आलो घाउ छ। बेकारमा दाईको मनमा लागेको आलो घाउलाई बेला बेला किन गिजल्ने के?
हुन त हो क्यारे शिशिर, त्यो आलो घाउलाई निको पार्न पनि मलम चाहिन्छ, बिना मलम के निको होला र?
अहिले बसन्त दाईको आलो घाउमा तत्कालको लागि ज्ञानु मलम बनेर आएकी छन्। केही समय यस्तै रहन दिनुहोस्। खालि बिहे बिहे भनेर बसन्त दाईको मनलाई कतिचोटि मार्ने कोसिस गर्ने के? जबकि अहिले दाईलाई बिहे भन्ने शब्द मरेको जत्तिको लाग्छ।
शिशिरको कुरा सही हो राधा, त पनि यस्तो बेलामा बसन्तेको बिहे गर्ने भनेर धेरै नउफ्री। अब बिस्तारै बिस्तारै शिशिरले भने जस्तो बसन्तेको मनको घाउ निको हुन्छ र अनि यसबारेमा हामीले सोचौँला। अहिले यसरी हतार गर्नु हुँदैन हामीले, पछि बसन्तेलाई अप्ठ्यारो पर्न सक्छ।
खै के हो के हो, मैले त के भनौँ अब, यति हो, बसन्तेले दुःख नपाइदिए हुन्थ्यो।
उसलाई माया गर्ने र साथ दिने ज्ञानु रहेछिन्, त्यसैले उसले दुःख पाउन्न। देख्दैनौ र मधुले छोडेर गएपछि ज्ञानु नआउँदाको बसन्ते र अहिलेको बसन्ते कति फरक भएको।
हो आमा, ज्ञानु आइसकेपछि बसन्त दाई अलिकति खुसी देखिन्छन् र बिस्तारै खुसी हुँदै जालान्। त्यसैले अब दाईसँग बिहेको बारेमा केही कुरा नगरौँ। जबसम्म दाई मधु भाउजूसँग भएको बिछोडको दलदलबाट बाहिर आउन सक्दैनन् त्यहाँसम्म हामी केही कुरा नगरौँ यो, अनि केही नभनौँ यो बारेमा दाईलाई पनि।
हुन्छ, मैले यो बारेमा अब के भनौँ त, दुवैजनाले खाना त खायो होला नि।
अँ खाइयो आमा। अनि ज्ञानु यता आउने भनेको होइन र?
हुन त हो क्यारे, कति बेला पो आउँछिन्।
ठिक छ, ज्ञानु आउने भनेको भए त घरैमा बस, हामी बाउ छोरा यसो बारीतिर गएर आउँछौँ।
हुन्छ, आउँदा अलिकति मकैको डाँठ लिएर आउनु होला है।
ल ल हिँड शिशिर बारीतिर।
लौ, काकी त ढोकासोका लाएर घरतिर जानुभएछ कि के हो?
खै हामी पनि घर आउन धेरै ढिलो गऱ्यौँ, त्यही भएर काकी घरतिर गएको हुनसक्छ।
हे भगवान, आजको दिन छिट्टै जाओस्। भोलि त ठ्याक्कै 10 बजे मधुले भेट्ने भनेकी छिन्। केही दिनसम्म छुटेका हामी त्यसपछिको पहिलो भोलिको भेट कस्तो हुन्छ होला कल्पना गर्दा पनि मन अहिले नै उडेर चङ्गा हुन थालेको छ। हे भगवान, आजको दिन छिट्टो कटाइदेऊ।
बसन्ते, किन नबोल्नु भएको? के भयो र? मधुको याद आयो हो?
नाइ होइन,
मधुसित बोल्न मन लागेको भए फोनमा कुरा गराइदिन्छु, तर तपाईँ मेरो अगाडि खुसी हुनुपर्छ।
अब बेलुकातिर फोन गर्छु भनेर भनेकी छिन् के रे, त्यतिखेरै बोलाउँला नि त, हुन्न र?
हुन्छ, तर मेरो अगाडि एकोहोरो हुने होइन, सधैँ खुसी हुनुपर्छ है।
हुन्छ। मलाई कति ख्याल राख्छौ ज्ञानु, तर मैले कतै भोलि मधुलाई भेट्ने कुरा तिमीसित लुकाएर गल्ती त गरेको छैन। ए साँच्चै यो कुरा ज्ञानुलाई भन्न पनि भएन नि त। मधुले ज्ञानुलाई हामी भेट्दै गरेको कुरा केही पनि नभन्नु होला भनेकी छिन्, त्यसैले होस् केही भन्दिनँ।
ओइ हिरो, के सोचेको?
ए केही पनि होइन, मैले बिहान तिम्रो कति मन दुखाएँ है।
बरु मैले तपाईँको मन दुखाएँ होला, तर तपाईँले मेरो मन दुखाउनु भएको छैन।
तिमीले मेरो के कुरामा मन दुखाए जस्तो लाग्यो र?
मलाई थाहा छ, मैले पूजा गर्दै गरेको देख्दा तपाईँले मलाई मधु जस्तै देख्नु भएको थियो होला, तर तपाईँको देखाइमा म मधु नभएर ज्ञानु भएँ। त्यसपछि तपाईँको मन दुख्यो होला, त्यसैले त तपाईँ आवेगमा आएर मलाई केही कुरा भन्नुभएको थियो। यसमा मैले कुनै चित्त दुखाएकी छैन अनि मन पनि दुखाएकी छैन।
तिमी कति बुझेकी छौ ज्ञानु, सायद तिमी आजसम्म यहाँ नआएको भए त अहिलेसम्म म बौला जस्तै भएर हिँड्थेँ होला। धन्न तिमी आयौ र मलाई सम्हालेकी छौ।
एउटा केटा मान्छेले केटी मान्छेको अनि केटी मान्छेले केटा मान्छेको ख्याल राखेको देख्दा यो समाजले हामीलाई नराम्रो देख्छ होला अनि नराम्रो भन्छ होला, तर मैले तपाईँलाई राम्रोसँग बुझेकी छु अनि तपाईँले मलाई राम्रोसँग बुझ्नु भएको छ। तर समाजको कुरा सुनेर तपाईँ मदेखि कहिल्यै टाढा नहुनु होला है।
हुन्छ, अनि तिमी नि?
म सधैँ तपाईँसितै छु त। यदि म यहाँबाट जानै परे पनि जुन दिन तपाईँको मन प्रफुल्ल हुन्छ अनि बल्ल जानेछु।
हस्, तिमीलाई धेरै धेरै धन्यवाद छ ज्ञानु।
एउटा कुरा सोधौँ?
सोध न।
म यहाँ बसेर तपाईँ र मधुबीच टाढा भएको दूरी झन् टाढा त हुने होइन नि?
नाइ, त्यस्तो हुँदैन। मधुले तिमी यहाँ आएर बसेको थाहा पाएर झन् धेरै खुसी छिन्।
मान्छेको जातले बाहिर खुसी व्यक्त नगरे पनि भित्री मन भतभती पोलेको हुन सक्छ। त्यसैले तपाईँ र मधुबीचको दूरी म टाढा हुँदा नजिकिन्छ भने म तपाईँसँग टाढै भइदिन्छु नि त।
तिमीले त्यस्तो सोच्नु पर्दैन। तिमीलाई जबसम्म यहाँ बस्न मन लाग्छ तबसम्म यहीँ बस।
ए तिमीहरू आयौ?
आमा नमस्ते।
नमस्ते। हिजोको आज भेट हुँदा नमस्ते भनिरहन पर्दैन के नानी? अनि तिमीहरू घाँसको भारी गोठमा बिसाएर कहाँ गएका नि?
मलाई एकैछिन डाँडा काँडा घुम्न मन लागेर बसन्तेलाई नि सँगै लगेकी।
आमा, तपाईँ त मावलाबाट फर्किहाल्नु भएछ त।
मलाई त अझै 2-4 दिन बस्न मन थियो, तैँले के गरिस् होला भनेर चिन्ता लाग्यो अनि फर्किहालेँ।
यताको चिन्ता गर्नु पर्दैन थियो क्यारे आमा, म र काकी भएर यतै बसेकै थियौँ।
भयो, अब आइहालेँ, फेरि जान मन लाग्यो भने फेरि पछि जाउँला नि।
अनि काकी खै त आमा?
काकी त म आउने बित्तिकै घरतिर गइहालिन्। किन हो किन हो, आज त मलाई साह्रै खुसी लागेको छ।
किन आमा?
किन हुनु नि, अब बसन्तीको मन भुलाउनलाई तिमी आएकी छेउ, अहिले फेरि देवर र देउरानीले यो घरलाई साह्रै माया गरेका छन्। मैले त देउरानी बहिनी म नहुँदा यो घरमा आएर बसिन् होला भनेर त सोचेकै थिइनँ।
कहिलेकाहीँ जिन्दगीमा नसोचेको खुसी पनि आउँछ कि आमा? ए साँच्चै तपाईँलाई नि भोक लाग्यो होला?
मलाई मात्रै किन, भोक त तिमीहरूलाई पनि त लागेको होला नि। बरु हिँडो न त खाना खाम, देउरानी बहिनीले पकाएर राखेकी रहेछिन्।
समाजमा बसिसकेपछि एकले अर्कालाई सहयोग त गर्न परिहाल्यो नि आमा। त्यही माथि काकी र हामी त एउटै परिवार हो नि। अहिले आएर भान्सा अलग भयो भन्दैमा परिवारभित्रको कर्तव्य अलग त हुँदैन नि आमा।
कति बुझकी रहेछौ के नानी तिमी त। मेरो मनले त सधैँ यही घरमा बसे हुन्थ्यो जस्तो लाग्छ।
सधैँभरि पाल्न सक्नुहुन्छ र आमा?
आ किन नसक्नु नि, बरु जाम, सबैलाई भोक लागिसक्यो होला, खाना खान जाम हिँड।
हस् बसन्ती, जाम खाना खान।
ल ल आओ आओ।